साथी, तम्रा मेरा समस्या एउटै हुन्। हेर्नुहोस्, हामी जो परदेशमा एज अ जनरल वर्करमा काम गरिरहेका जति पनि व्यक्तिहरू छौँ, सबैजनाका तम्रा हाम्रा समस्या एकै हुन्। त्यो भएको कारणले गर्दा एकदमै तपाईँ हामीले भनेको हिजोभन्दा आजलाई कसरी राम्रो बनाउने भन्ने विषयमा चाहिँ बढी सोच्ने हो क्या। बुझ्नुभयो कि भएन? हिजोभन्दा आज राम्रो कसरी बनाउने। समय त बित्दै जान्छ, समय सँगसँगै उमेर पनि बित्दै जाने हो, उमेर पनि ढल्किँदै जाने हो है। हामी जवानी कहिले पनि रहनेवाला छैनौँ। बच्चा, युवा, बुढा होइन, फेरि साइकल चल्ने हो। त्यो भएको कारणले गर्दा हामीले अब हिजोलाई भन्दा आजलाई राम्रो बनाउनुको लागि अलिकता आफूले भित्रबाट चाहिँ त्यो चिजलाई उत्पादन गर्न सक्नु पर्यो के। जस्तो कसरी चेन्ज गर्न सकिन्छ, कसरी अलि राम्रो गर्न सकिन्छ होइन। जस्तो लेबर सप्लाई मैले तपाईँ हामी युएमा काम गरिरहँदाखेरि लेबर सप्लाईदेखि सबभन्दा पहिले बाहिर निस्किन आवश्यक छ है। मैले यी विषयमा किन भिडियोहरू बनाउँछु बढी, केही कुरा थाहा भएर नै हो है। त्यो भएर लेबर सप्लाईदेखि बाहिर निस्किने कोसिस गर्नुहोस्। एकैचोटि धेरै स्यालेरीको आशा नगर्नुहोस् भन्न खोजेको। एकैचोटि टन्नै स्यालेरी, अब तपाईँले हजारमा काम गर्दै हुनुहुन्छ, तपाईँलाई एकैचोटि 5000 दिने चाहिँ कसले फेरि, यस्तो एक्सपेक्टेसनहरू नराख्नुहोस्। हजारदेखि 1500 1700को राख्नुहोस् के। अनि 1500-1700मा पनि केही समय बित्छ, अझ एक्सपिरियन्स तपाईँसँग बढी हुन्छ होइन। त्योभन्दा पछाडि तपाईँले अझ 3 पनि पाउनु होला है। त्यो भएको कारणले गर्दा अलिकता आफूलाई स्ट्रङ, भित्रदेखि स्ट्रङ र धैर्य गर्ने क्षमता है, धैर्य आफूमा चाहिँ धैर्य चाहिँ गर्न सक्नु पर्यो कि, त्यो क्षमता चाहिँ आफूमा राख्नुहोस्। नभए त मान्छे साथै डिप्रेसनको शिकार हुन्छ। मेरो कति समस्या छ भन्ने कुरा मैले तपाईँलाई भने नि कसम खाएर भन्छु के, तपाईँहरूले जतिले हेर्नुभएको छ नि तपाईँहरूको भन्दा 10 गुणा बढी समस्यामा त म छु के। तैपनि म आफूले जानेको, आफूले भोगेको, आफूले देखेको कुराहरू मैले तपाईँहरूलाई सेयर गरिराखेको हुन्छु, ताकि केही समस्याबाट केही नेपालीहरू जोगिनुपर्छ, बच्नुपर्छ भनेर नै मैले भिडियोहरू बनाएर तपाईँलाई पोस्ट गरिराखेको हुन्छु साथीहरू है। बुझ्नुभयो नि? समस्याबाट डराएर भाग्न खोज्यो भने त हामी सकिएन, सिद्धियो नि। त्यो भएर समस्यासँग हामीले जुझ्ने हो, स्ट्रङ भएर जुझ्ने हो, जस्तै म जुझिरहेको छु के है। समस्याको कुरा छोडिदिनुहोस्, यस्तै हो जिन्दगी। Thank you so much guys, thank you, नमस्ते।